देशको राजनीतिक अहिले छताछुल्लो भइराखेको अवस्था छ, पानी परिराखेको छ, वर्षा भइराखेको अवस्था छ। केही दिन अगाडि मात्रै रसुवा खोलाले जुन चीनदेखि आएको बाढीले धेरै धसनस पारेको थियो भनेदेखि अहिले पनि फेरि त्यहाँनिर बाढी आइराखेको अवस्था छ। रसुवा खोला त्रिशुलीमा सतत नदीको सतह बढिराखेको अवस्था छ र छेउछाउमा बस्ने व्यक्तिहरूलाई, जति पनि नदीको किनारमा बस्ने व्यक्तिहरूलाई सतर्क रहनको लागि पनि सरकारले चेतावनी दिइसकेको अवस्था छ। र अब हर्क साम्पाङको कुरो गरौँ। हर्क साम्पाङको कुरो गर्ने हो भनेदेखि जति उहाँलाई विरोध गर्नेहरू हुनुहुन्छ त्यसको चौगुना बढी हर्क साम्पाङको साथ सपोर्ट दिने व्यक्तिहरू हुनुहुन्छ। हर्क साम्पाङलाई साथ सपोर्ट दिइराख्ने व्यक्ति हुनुहुन्छ, दिइराख्नु भएको अवस्था छ। हर्क साम्पाङलाई एकजनाले गाली गर्छन् भने 10 जना गाली गर्ने उहाँमाथि खुइरो खनिराखेको अवस्था छ। हर्क साम्पाङले अब 84मा देशव्यापी रूपमा क्यान्डिडेट उठाएर के बहुमत ल्याउलान् त? हर्क साम्पाङलाई कसले साथ देला, कस्तो कस्तो व्यक्तिले साथ देलान् त, कस्ता कस्ता व्यक्ति छन् त हर्क साम्पाङलाई साथ दिनको लागि? हर्क साम्पाङको श्रममा र हर्क साम्पाङको सङ्गठनमा एकबद्धता जनाउँदै हिँड्ने कस्ता कस्ता व्यक्ति छन्, कोहरू छन् त? यसै विषयमा आज हामी कुरा गर्नेछौँ। यसै विषयमा कुरा गर्नको लागि एकदम विज्ञ र धेरै नै लामो समयदेखि उहाँले राजनीतिक क्षेत्रमा राजनीतिक बुझेको व्यक्ति हुनुहुन्छ, उहाँसँग कुरा गर्न गइरहेको छु। उहाँले किन यसरी विभिन्न व्यक्तिहरूलाई गाली गर्नुहुन्छ, उहाँलाई सबै कुरा बुझ्नुभएको छ। राजनीति कस्तो हो, राजनीतिमा के हुन्छ र अहिलेको राजनीतिक दलहरूले के गर्दैछन्, कसो गर्दैछन्, कसरी अहिले जनताहरूलाई भुलाइराखेका छन् र जनताहरूलाई भुलाउनको लागि जनताहरूलाई कस्तो कस्तो लड्डु खुवाइराखेका छन् भन्ने सबै कुरा उहाँलाई प्रष्ट थाहा छ। उहाँ हुनुहुन्छ स्पष्ट प्रष्ट वक्ता। ढिलो नगरिकन म उहाँलाई स्वागत गर्नेछु र यो भिडियो अन्तिम समय हेर्नुहोला, उहाँको भनाइ कस्तो छ, उहाँ के भन्नुहुन्छ, देशका जनताहरूलाई कसरी सचेत रहनको लागि आह्वान गर्नुहुन्छ र अब हर्क साम्पाङलाई कसरी अगाडि बढ्नको लागि उहाँले सल्लाह सुझाव दिनुहुन्छ र उहाँको विरोधीहरूलाई उहाँले के भन्नुहुन्छ, उहाँ हुनुहुन्छ र उहाँलाई ढिलो नगरी स्वागत गर्न चाहन्छु। र अन्तिम समय भिडियो हेर्नुहोला र कस्तो लाग्छ के लाग्छ यहाँहरूले कमेन्ट पनि दिनुहोला, कमेन्ट बक्समा गएर कमेन्ट छोडिदिनु होला भन्दै उहाँको कुरा राख्छु।
समिति बनाई बनाई देश लुट्ने त्यही रामकुमार झाँक्री हो, बुझ्नुहुन्छ? उसको यो देशमा रामकुमार झाँक्रीको के कहाँ चाहिँ कुन चाहिँ युद्ध लडेको मान्छे हो थाहा छ तपाईँलाई?
कसरी?
कहीँ लडेको छ?
हिजो विद्यार्थी कालदेखि उहाँ त उ गरेर आएको, राजनीतिमा लडेर आएको।
विद्यार्थी कालको कुरा छोड्नुहोस् न हजुर, भूगोलमा राजनीति गर्नु र उनको घर गुल्मी, सुन्नुहोस्, यहाँ काठमाडौँमा विद्यार्थी बनेर अलिअलि प्याङ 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 बोलेर मात्रै चाहिँ हुने होइन नि हजुर, गहिरी रूपमा त केही पनि होइन क्या।
उसो भए के नबोलेर बस्नुपर्ने नेता भइसकेपछि?
गहिरी रूपमा सुन्नुहोस्, गहिरी रूपमा राजनीति गर्ने मान्छेहरू तिनीहरूले एकजना पनि चिनेको छैन, तिनीहरूलाई त्यहाँ पुर्याउने मान्छे हामी जस्तै मान्छे हो। त्यो महिलाको एउटा नेतृत्व पठाएको हो त्यहाँ, बुझ्नुभयो कि भएन? तर त्यो भयो भन्दैमा फरियाइ उचालेर कराउनु त भएन नि। ऊ चाहिँ के हो त? ऊ चाहिँ के हो त? उसलाई पनि पार्टीले पुर्यायो नि त्यहाँ, होइन र? तिनीहरू समिति बनाई बनाई लुटेर खाने मान्छेहरू हो। खोइ माधव नेपालको पार्टी राष्ट्रिय पार्टी भयो? भएन नि त। अनि त्यस्तो विद्वान मान्छे खोइ त किन बना राष्ट्रिय पार्टी? फुर्ती मात्रै गर्ने।
भनेपछि उहाँले हर्क साम्पाङको श्रमदानलाई अवैध भनेको कसरी हेर्नुहुन्छ?
त्यो एउटा रामकुमारी झाँक्री पनि एउटा आदिवासी जनजातिको छोरी हो नि, उसले त प्राथमिकतामा राखेर अगाडि बढाउनु पर्ने, राम्रो गर्यौ भन्नुपर्ने, राम्रोले राम्रो भनिदेऊ न, नराम्रो गरे नराम्रो भन। पहिला पनि यो पञ्चायती कालमा पनि होइन देखि नै चलिचल यो छ त्यो। अझ पहिला त यसलाई चाहिँ गुवारे खेतालो नि भन्छ होइन।
तर यहाँ त देखिएको छ उहाँको भनाइअनुसार त उहाँ एउटा कानुनको विद्यार्थी पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँको भनाइअनुसार त श्रम गर्न सबै अवैध हुन्छ।
अनि के कानुन भन्नुहुन्छ?
तपाईँले पनि भन्नुभएको छ धेरै मैले सहयोग गरेको छु, होइन, दान गरेको छु।
त्यो पनि अवैध हो त त्यसो नि।
दान गर्नै अवैध हो त? एउटा श्रम पनि एउटा दान हो नि त, अवैध भनिसक्नु भएको छ। यही पाला भने भोलि तपाईँ पनि जेल पर्न सक्नुहुन्छ,
सर, सबभन्दा ठुलो दान भनेकै श्रमदान हो।
तर अवैध हो अरे, अवैध भनिराख्नु भएको छ।
त्यस्तो ख्याउटीले ए सर, त्यस्ता ख्याउटीले अवैध भने अवैध हुन्छ।
उहाँले मात्रै होइन, धेरैजनाले भन्नुभएको छ।
ल मेरो अगाडि ल्याउनुहोस् न, रामकुमार झाँक्रीसँग म बहस गर्छु, सक्छ? त्यो जस्तो शोषक महिला त दुनियाँमा कोही छैन। गुल्मीको एउटा ख्याउटेको छोरी यहाँ यत्रो यत्रो दरबार के ठान्नुहुन्छ तपाईँले?
होइन, त्यति साह्रै नभनौँ, अलिक सभ्य भाषाले बोलौँ न।
किन सभ्य भाषा बोल्नलाई किन सभ्य भाषा बोल्नु पर्यो? म जति सभ्य भाषा बोल्न उसले जाने होला। म त न्यु रोडमा व्यापार गर्ने मान्छे हो,
ए भनेपछि न्यु रोडमा व्यापार गरेपछि जे बोले पनि भयो।
त्यो भनेको होइन नि, कति पोलाइट किसिमले बोल्न सक्छौँ होला हामी, थाहा छ तपाईँलाई। बोली नै मौका पारेर सामान बेच्न सकिने मान्छे हो नि हामी। राम्रो बोल्नुपर्छ, नराम्रो बोल्नुपर्छ। म त एउटा सक्षम क्षमतावान मान्छे हो। यी सब तस्कर हुन्। स्वास्नी मन्त्री, लोग्ने सचिव। ल अब मन्त्रालयको किन पाइन्छ?
हुन पायो नि त, उहाँको क्षमताले खानुभयो, कसरी पाइँदैन?
त्यस्तो नि पाइन्छ? आफन्त मान्छे साँची पाउन पाइँदैन हजुर, कानुनमा त्यो भन्छ। खुब जानेर छ कानुन।
अब उहाँको श्रीमान सचिव हुनुहुन्छ, तपाईँले के टाउको दुखाइ?
ए
लोकसेवा भिडेर आउनुभयो, जागिर खानुभयो,
लोकसेवा भने के?
तपाईँलाई चाहिँ के को टाउको दुखाइ ल भन्नुहोस् त? परेर खान पाइयो?
ल म यो देशको चेतनशील नागरिक, तलमाथि पनि म बोल्छु, बोल्ने मात्रै होइन। उस्तै परे हिजो यहाँ बम गोली बारुद पर्किया छन् थाहा छ, त्यो पनि हेक्का राख्नु होला। ए चान्चुन को डराउँछ?
तपाईँको बम गोली बारुददेखि अहिले को डराउँछ? अब को डराउँछ?
तपाईँ डराउँछ। को डराउँछ? तपाईँ नै डराउँछ। ए तपाईँलाई थाहै छैन।
ती जमाना गए। अब हिजो माओवादी हेर्नुहोस् त,
तपाईँले भने जस्तो होइन नि, त्यो भने जस्तो होइन नि। एक एक युवाले बन्दुक बोक्ने छन्। अब यहाँ हेर्नुहोस्, एक एक युवाले
तपाईँले बोक्न लाउनुहुन्छ उसो भएदेखि।
समय परिस्थितिले लाउँछ हजुर, त्यो मैले लाउनु पर्दैन, मैले बोकै भन्नु पर्दैन।
अब तपाईँहरू यस्तो कुरो गर्नुहुन्छ, तपाईँ हर्क साम्पाङले गरेको काम राम्रो गर्नु भन्नुभएको छ होइन, तपाईँ हर्क साम्पाङको समर्थन पनि हुनुहुन्छ, उहाँको कामले एकैपल्ट जनाउनुहुन्छ। अब यस्तै कुरा गर्दै गर्दाखेरि देख्नु होला डाक्टर सुरेन्द्र केसीले अब हर्क साम्पाङ भनेको एउटा ताइवानी लडाकु, थाहा छ नि यहाँलाई होइन, हो त्यस्तो। र म अब धरान जान सक्दिनँ, धरान गयो भने जे पनि सक्छन्, म इटरीदेखि नै फर्किनु पर्ने अवस्था छ, भाइ इटरीमै पनि केही गर्छन् कि भन्ने कुरा गर्नुहुन्छ उहाँले। तपाईँ भन्नुहुन्छ गोली र बारुदको बन्दुक बोकेर हिँड्ने कुरा गर्नुहुन्छ।
त्यो तपाईँको यो राज्यले बनाउँछ तपाईँलाई। अहिले तपाईँको रवि लामिछानेले जित्नु, हर्क साम्पाङले जित्नु, गोपी हमालले जित्नु, काठमाडौँ जस्तो कोर सिटीमा मधेसको छोरो आएर काठमाडौँ असनमा भोट जित्नु, यो के भएको थियो थाहा छ तपाईँलाई?
ल भन्नु के भयो?
त्यो एउटा आक्रोशको मत दिएको थिए, त्यो एउटा बम थियो, एउटा गोली थियो, त्यो बम थियो, त्यो गोली थियो, बम गोली थियो त्यो। अब त्यो जुन बम गोली, जुन भोटको बम गोली जुन छ नि, आज त्यसले कति चाहिँ हङ्गामा मचाएको छ थाहा छ? अहिले रवि लामिछानेको त्यो सिग्नेचर मात्रै झन्डै करोडको हाराहारीमा
करोड कार्यालयमा पुगिसक्यो,
पुगिसक्यो
तर त्यो सिग्नेचरले के गर्ने भनिराख्नु भएको थियो।
सिग्नेचरले।
त्यो सिग्नेचरले के गर्ने, के त्यो सिग्नेचर गरे, के त्यो सिग्नेचरले के रवि लामिछानेलाई छुटाउँछ र भनिराख्नु भएको छ।
होइन यसो गर्छ सिग्नेचर, यसो गर्छ होइन, यस्तो गर्छ त्यसले। र त्यो सिग्नेचर गर्नेले सबैले भोट हाल्दैन, ऊ थुनिएको निस्कोस् भन्ने एउटा दबाब होस् भन्ने एउटा कारण हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको आकलन के हो थाहा छ?
भनिदिनुहोस्।
पर्सि समानुपातिको भोट 1 करोडले नहाले पनि 10 लाखले हाल्यो भने हिजोको 12 लाख यो 10 लाख 22 लाख भयो नि, 22 लाख समानुपातिक मत आयो भनेर लेख्नुहोस् तपाईँ, बुझ्नुभयो?
रवि लामिछानेको।
हो,
अब उसो भएदेखि हर्क साम्पाङले गरेको कामलाई, श्रमलाई यहाँले कसरी हेर्नुहुन्छ?
म सम्मान गर्छु, कदर गर्छु। उसले घुस खान दिँदैन होइन। यी चोरहरू, त्यो रामकुमारी झाँक्री भन्नुहोस्, फामकुमारी झाँक्री भन्नुहोस्, यी सबै दलाल चोर फटा होइन, तस्कर गुन्डाका नायक भएर समिति बनाई बनाई देश लुटेको। यहाँ अहिले सरकार कतिवटा छ थाहा छ? सरकारै 6वटा सरकार छ।
कसरी छडा?
कसरी 6वटा छ भने केन्द्रमा एउटा सरकार, प्रदेशमा एउटा सरकार, स्थानीय स्तरमा एउटा सरकार, सिडिओ एउटा भयो, सिडिओ जिल्ला सिडिओ कार्यालय 5वटा भइसके होइन।
एउटा सरकार स्थानमा एउटा सरकार तिनवटा भयो।
अनि एउटा लुटेर खाने विकासे समिति एउटा, विकासे समिति छ एउटा होइन।
समिति।
अनि यी त लुटेर खाने सरकार भयो यो होइन। अब हो यसो हुँदा त्यो यसो हुँदा यो देश लुटिएको छ, जनता कुटेको छन्, जनता आवेशमा छ, जनता आक्रोशमा छ, जनताले आवेगमा, नेपाली जनताले खुकुरी नि बोक्छ, बन्दुक पनि बोक्छ, तरबार पनि बोक्छ, कोदालो नि बोक्छ, जब जनता आवेशमा आउँछ।
हर्क साम्पाङले अहिले माया धरानी बेसार उद्योग खोल्नु भएको छ, त्यसलाई पनि धेरै विरोध भइरहेको छ।
हो,
त्यहीँका जनप्रतिनिधि त्यही धरानबाटै जिताएर पठाएका जनप्रतिनिधिहरूले विरोध गरिराख्नु भएको छ।
जनप्रतिनिधि विरोध गर्ने भयो क्या उसले।
यसले अब यत्रो चाहिँ एउटा छाप्रोमा खोलेको एउटा उद्योगले कतिजनालाई रोजगार दियो, कति यसले ट्याक्स उठायो, सरकारलाई कति ट्याक्स दियो, र यो कति दिन टिक्छ र सदाभरि यो टिक्छ त, कति दिनको लागि हो यो फुरफुर भनेर जनप्रतिनिधिले भनिराख्नु भएको छ।
अब हेर्नुहोस् है त, म तपाईँलाई एउटा कुरा भन्नु, तपाईँले राम्रो कपडा लाउनु भयो ऊ फुर्ती पारेर हिँड्नु भन्छ, नराम्रो कपडा लाउनु भयो टालेको लुगा लाएर हिँड्नु भन्छ, होइन? गाडी चढे कहाँ चोरेर ल्याएर कसलाई लुट्यो नि गाडी चढ्यो भन्छ,
भन्छ।
अलिक गरिब भएर हिँड्ने अब केही गर्न सकेन भन्छ, होइन? त्यो समाजको मुखलाई थुन्न तपाईँ सक्नुहुन्न। समाजले जे पनि भन्न सक्छ।
सक्छ।
त्यो समाजभित्र केही व्यक्तिहरू हुन्छ शोषक सामन्ती वर्गको, जो कम्युनिस्ट हो त्यही सामन्ती भयो, त्यही शोषक भयो क्या। मलाई रामकुमार झाँक्रीमा फेरि आउनु मन लाग्यो। ठिक छ, लोकसेवा पास गरेर श्रीमान चाहिँ सचिव भयो, होइन? अनि श्रीमती मन्त्री भयो, अनि आफ्नै मन्त्रालयमा ल्याउने, यस्तो नि हुन्छ। लोगन चौधरी मिलेर त्यो सहरी विकास मन्त्रालय नै लुट्यो, स्वास्नी मन्त्री लोग्नी सचिव हो कि होइन भन्नुहोस्? त्यसरी गर्न मिल्छ?
मिल्यो त।
त्यो रामकुमार झाँक्री कम्युनिस्टै होइन, त्यो त चोर हो, महिला फटा।
हट, त्यस्तो भन्नु हुँदैन। प्रुभ गर्न सक्नुहुन्छ?
अहिले मैले के भने तपाईँलाई?
प्रुभ हुनु पऱ्यो भनेर मात्रै भयो त।
प्रुफ, तपाईँले प्रुफ लुकाउनुहुन्छ अनि मैले कसरी दिने?
कसरी?
लोग्ने चाहिँ सचिव, स्वास्नी चाहिँ मन्त्री भएपछि कति लुट्यो होला त्यहाँ? प्रमाण त्यही भएन।
त्यो हावादारी बोल्ने कुरो बोल्नु भएन नि त तपाईँले।
अनि सहरी विकास मन्त्रालयमा त्यो भएको होइन। लु रामकुमार झाँक्रीले चुनाव उठ्नुहोस् त जित्छ।
तपाईँलाई रामकुमारी झाँक्रीसँग किन यति साह्रो आक्रोश?
सुन्नु न सुन्नुहोस्, मेरो केही रिस होइन रामकुमार झाँक्रीसँग, मेरो केही रिस छैन, अँ छैन।
होइन कि व्यक्तिको दुश्मन छ तपाईँहरूको?
म नाम
उसो भएदेखि यतिका इन्टरभ्यू लियो, 75% तपाईँले रामकुमारी झाँक्रीको विरोध गर्नुभयो।
अनि हर्क साम्पाङको चाहिँ उसले किन विरोध गरे?
ए हर्क साम्पाङको विरोध गर्यो भनेर तपाईँलाई रिस उठेको।
होइन, विरोध चाहिँ किन गरे? के कानुन परेको छ त्यो रामकुमार झाँक्रीले थाहा छ तपाईँलाई? नेपालमा कानुन छ? तपाईँ लोकसेवा पास गरेर भन्नुहुन्छ।
कानुनको विद्यार्थी हो उहाँ, कानुनको विद्यार्थी।
के विद्यार्थी ठगेर खाने विद्यार्थी? सबभन्दा मन नपर्ने मान्छे मलाई वकिल, यो कालो कोट सेतो। नमस्कार, धन्यवाद हजुर, ठिकै छु।
आरामै हुनुहुन्छ हजुर? चडक्क परेर आउनुभएको छ चिटिक्क होइन? आज त दिन प्रतिदिन झन् साह्रो तपाईँ त युवा युवा हुँदै जानुभएको छ नि।
अब यस्तै हो, त्यस्तो होइन हजुर, त्यस्तो होइन। मान्छे भनेको यङै हो, एक घन्टा पछाडि मर्नु छ भने पनि मान्छे यङै हुनुपर्छ।
यङ हो होइन? जस्तै अहिले उसले भनिराख्नु भएको छ नि,
I am 60 years old, no young man.
Young man. अब अहिलेको राजनीतिलाई कसरी हेरिराख्नु भएको छ यहाँले? छताछुल्ल भइरहेको छ राजनीतिको अवस्था हेर्दाखेरि होइन,
अहिले राजनीतिले
विभिन्न अब सबै दलहरूको अहिले अधिवेशन आइराखेको छ, माओवादी, काङ्ग्रेस, एमाले लगायत विभिन्न दलहरूको अधिवेशन आइराखेको छ, गुट उपगुट भइराखेको अवस्था छ। यहाँनिर काम कुरो एकातिर कुम्लो बोके ठिमीतिर भने जस्तो भइराखेको छ, बर्खा लागिराखेको छ। तराईको कुरो गर्ने हो भनेदेखि पुरा सुखियामले पुरै खेतहरू फुटिराखेको छ। फेरि यहाँनिर रसमा फेरि बाढी आएर डुबन भइराखेको अवस्था छ। राष्ट्रिय प्रसारण लाइनको फेरि पनि क्षति पुर्याएको छ। यसलाई कसरी राख्नु भएको छ?
यो हजुरको प्रश्नलाई धन्यवाद दिँदै, नेपालको पहिलो त राजनीतिक नेतृत्वमा रहने दलहरू नै दलाल भएपछि तपाईँको देशको स्थिति चाहिँ एकदमै नाजुक स्थितिमा पुगेको छ। ग्रे जोनमा नेपाल पुगिसकेको छ, होइन? अब त्यो मलाई मात्रै थाहा भएको कुरा होइन, उहाँहरूले नै प्रतिवेदनले भने, विदेशीले राखे, होइन?
भने राख्यो।
अब तपाईँले सोधेको ठ्याक ठ्याक प्रश्नमा जवाफ दिउँ है। रसुवाको बाढीले फेरि अर्को लग्यो, राष्ट्रिय प्रसारण लाइनै लग्यो।
प्रसारण लाइन विद्युतको।
त्यस्तै तराईमा सुक्खा लागेर पानी परेको छैन, हाम्रा नेताजीहरू हेलिकप्टरमा घुम्नुहुन्छ, होइन? किसान मल नपाएर आचु आचु छ। एक बोरा मलको चाहिँ तपाईँको 2600 2700, जुन 1100मा पाउने मल 2600 2700 तिरेर अहिले सिन्धुपाल्चोकमा हालिराखेका छन् मान्छेले है, जुन मल 1100मा पाइन्थ्यो होइन।
पाइन्छ।
अब अवस्था यो हो, किसानको नाम बेचेर लुटेको छन्, तपाईँको मजदुरको नाम बेचेर लुटेको छन्, तपाईँको जनताको नाम बेचेर टाउको देखाएर लुटेको छन्। जनतालाई चाहिँ तपाईँको अहिले चाहिँ 30 खरबभन्दा बेसी ऋण लगाएर चाहिँ देश लुटिएको छ। जनतालाई चाहिँ भुटानी शरणार्थी बनाएर मानव तस्कर गरिराखेका छ होइन। त्यस्तै चाहिँ तपाईँको यदि ओम्नी होइन, ललिता निवास, बाँसबारी छाला जुत्ता कारखाना होइन, गिरिबन्धु टी स्टेट लगायत तपाईँको मानव तस्करी गर्ने, अनि तपाईँको भिजिट भिसामा मान्छे बेच्ने गरिबका छोराछोरी, अनि तिनै संसद भएर संसद भवनभित्र हाम्रो कानुन बनाउने, यस्ता गद्दारहरूले बनाएको कानुन कानुन होइन। यो संविधान मैले बनाउनु पर्यो, तपाईँको संविधान तपाईँले बनाउनु पर्यो, मेरो संविधान मैले बनाउनु पर्यो।
कसले बनाउनु पर्छ त कानुन? तपाईँ हामीले नि चुनाव दिएर जितेर गएका व्यक्तिहरूले बनाएको होइन त संविधान?
होइन नि हजुर, होइन नि, होइन नि, होइन नि, होइन नि। तपाईँले अहिले तपाईँको यो जति पनि त्यो सभासद अहिले पछि आउँला क्या, राजनीति गर्ने मान्छेले पिँधमा रहेको मान्छेलाई धनी बनाउँछ। पहिलो त पिँधमा जुन वर्ग छ, पिँधमा जुन वर्ग छ त्यो वर्गको हित गर्छ राजनीति गर्ने मान्छेले। राजनीति गर्ने मान्छेले इतिहास लेख्छ, राजनीति गर्ने मान्छेले धन सम्पत्ति पैसा कमाउँदैन। नेपालको चाहिँ पोखरा कास्कीको एयरपोर्ट बनाएको 22 लाखमा बनाएको, के 22 अरबमा बनाएको, 10 अरब त भ्रष्टाचार गरेर खाएको।
22 अरब घोटालै भयो।
अनि यो कसरी हुन्छ? यो चुनावबाट अर्को चुनावसम्म, यो चुनाव र अर्को चुनाव, फेरि पनि यो चुनाव र अर्को चुनाव, यो चुनाव र अर्को चुनाव मात्रै हो। यो चुनावले तस्करहरू मोटाए, बिचौलियाहरू मोटाए, जनता दुब्लाए, जनतालाई ऋण लाग्यो, ब्याङ्कले ऋण लगाइदियो घरबासका नाममा होइन। हिजो आफ्नो आनन्दले ढिँडो खाएर बारीमा सुतेको जनता माधव नेपालले ढिँडो खाने बारी नै बेचिदियो, अहिले होइन भन्छ। के भने प्रधानमन्त्री जस्तो मान्छेलाई मैले तँ भनेर सम्बोधन गर्नुपर्ने भयो, गाली गर्नुपर्ने भयो। उहाँलाई त मैले मेरो सम्मानीय प्रधानमन्त्रीज्यू भनेर कुनै जनताले भन्दैन, चोर भन्छ। जनताले अहिले चोर भन्छ नेतालाई होइन। राजा ज्ञानेन्द्रको मात्रै सम्पत्तिको कुरा गर्छ, नेताको सम्पत्ति कुरा गर्ने हो भने शेरबहादुर देउपाको त्यो बुढा नीलकण्ठको जग्गा कहाँबाट आयो त्यत्रो? अस्ति भर्खर मैतेदेवीमा 43-44 सालमा मैतेदेवीमा भरत जङ्गमको ड्राइभरसम्म सुत्ने मान्छे हो शेरबहादुर देउपा। आज त्यत्रो जग्गा जमिन कहाँबाट आयो? त्यत्रो सम्पत्ति कहाँबाट आयो? आइमाई महिला दिदीबहिनी चेलीबेटीहरूले लाउने प्याडसम्म उसको छोराले बेच्नुपर्ने। परराष्ट्र मन्त्री त्यत्रो सम्पत्तिको मालिक, अब मेरो छोराले चाहिँ के गरेर खाने रे ल? जनताको चिन्ता रहेछ त। यसो हुँदा नेपालमा नेता छैनन्, नेपालमा तस्कर छन्, नेपालमा सभासद छैनन्, नेपालमा तस्कर छन्। यो समानुपातिकमा परे जति छ नि सबै ती साली र काली हुन्, एकाधभन्दा बाहेक। कर्मठशील महिलाहरू पनि थिए पहिला, अहिले छैनन्। ती महिला जस्तो नाम लिनै पर्दा, मैले नाम लिनु पर्दा अष्टलक्ष्मी शाक्य है, उनको माइती ओम्बालमा, म उनको उसमै घरमै बसिया ओम्बालमा, बुझ्नुभयो? नाम लिनु पर्दा त्यस्ता नाम लिने ती महिलाहरू अहिले सबै पर्दा पछाडि छन् होइन। ओठा लाली लाउने, पार्टीमा केही पनि ऊ छैन, पछि आयो नेता यसो लसपस गऱ्यो, समानुपातिकमा परिहाल्ने है। तिग्रा देखाउन ओठा लाली लाउने जस्तो समानुपातिकमा परिहाल्ने है। अनि पैसा दिने समानुपातिकमा सभासद पद किन्न पाइने। समानुपातिक भनेको कोटा त दलित दाजुभाइलाई, अल्पसङ्ख्यकलाई आएको हो नि, जसले चुनाव लडेर जित्न सक्दैन उसको लागि आएको थियो नि होइन। अब यहाँ त तपाईँको आमामामामा जो अलि नेताको पछि लाग्छ तरुनी पछि लाग्यो भने त्यसलाई समानुपातिकमा सभासद बनाइदिइहाल्छ।
बनाइदिइहाल्ने।
म 23 सालमा जन्मेको, 10 वर्षको उमेरदेखि म राजनीति गर्दैछु। अहिले म चाहिँ म त सत्य राजनीति गर्ने मान्छे हो नि। आजसम्म हामीले राज्यको 1 रुपियाँ दाम खाएको छैन हजुर।
पाउनु भएको छैन, खानु भएको छैन, नपाएर पाएको भए त खानुहुन्थ्यो होला, खाने ठाउँमा पुग्नु भएको छैन।
राज्यलाई करै मात्रै तिरेको होइन, आवश्यक छैन नि मलाई।
म असल कम्युनिस्ट हो, सफल कम्युनिस्ट होइन, यो पनि याद राख्नुहोस्।
सबै असल कम्युनिस्ट भन्छन् त, तपाईँ मात्रै हो र?
अरूले भन्नु म फरक हो नि।
कसरी फरक? सबै भन्नुहुन्छ काङ्ग्रेस एमाले भन्ने हाम्रो असल कङ्ग्रेस हाम्रो छुट्टै हो, माओवादी भन्ने त्यस्तै, अहिले विप्लवको कुरा गरौँ विप्लव त्यस्तै पुरा खालको कम्युनिस्ट हो, तिनीहरू जस्तो होइन हामी।
ठिक छ, ठिक छ। अरू भन्नुहोस्, अरू भन्नुहोस् न, अरू केही छ?
अनि तपाईँ पनि असल कम्युनिस्ट।
हो हो, अब त्यसको जवाब दिउँ है म। यो नेपालमा आफ्नो सम्पत्ति लगानी गरेर आफ्नो सम्पत्ति बेचेर 21,000 भन्दा बेसी गरिबलाई रोजगार लगाउने मान्छे म हो। तपाईँहरूलाई 1 लाखचोटि प्रमाण देखाइसकेँ मैले। त्यो कुनै व्यक्तिले गर्छ? कुनै व्यक्तिले दिन्छ त्यसरी? मसँग एक एक वडाको पालिकाको प्रदेशको प्रमाण छ हजुर मसँग। त्यो म हावा गफ गरे होइन नि। ल सोध्नुहोस् केही छ?
आफ्नो सम्पत्ति बेचेर जनताको लागि गर्नुभयो।
हो हो, जनताको होइन, जनतालाई दिन सक्ने क्षमता मेरो छैन।
त्यति गरेपछि तपाईँ त्यति उसो भएदेखि तपाईँले जनताको लागि त्यस्तो गर्नुभयो, आफ्नो सम्पत्ति सबै सकेर जनतालाई दिनुभयो, जनतालाई रोजगार दिनुभयो है भन्नुभएको छैन?
मैले कहीँ भनिनँ। तपाईँले अहिले
भन्नुभएको। अनि तपाईँ चाहिँ चुनावमा किन उठ्नुहुन्न त?
यो संविधान म मान्दिनँ।
संविधान मान्नुहुन्न?
यो संविधान खारेज हुनुपर्छ। यो संविधान त पुनर्लेखन हुनुपर्छ हजुर।
खारेज कसले गर्ने?
खारेज नेपाली जनताले गर्छ।
को नेपाली जनता?
नेपाली जनता भनेको तपाईँ हामी जस्ता आम हो।
तपाईँ होइन? तपाईँ होइन?
म त खारेज गर्नुपर्छ। मेरो खारेज
कसरी खारेज गर्ने ल भन्नुहोस्। तपाईँ जनता सामु नजाने, चुनावमा नजाने, अनि खारेज गर्नुपर्छ भन्दै कराइहिँड्ने।
होइन नि सर। अहिले जस्तो यहाँ यो हजुरको मिडिया यहाँ 5वटा छ भने मेरो कम मान्छेले हेरे पनि तपाईँको मिडियामा 5,000ले त हेर्छ नि। यो संविधान किन खारेज गर्नुपर्छ थाहा छ हजुरको?
ल भनिदिनुहोस् न त।
यो सङ्घीयताको मागै थिएन हाम्रो। स्वायत्त अधिकार सहितको सङ्घीयता, अस्तित्व सहित के, अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान थियो। यो संविधान कतिजनाले बनायो? 4जनाले बनायो। नाम भनिदिउँ म को कोले बनायो?
को कसले भन्यो ल भनिदिनुहोस्।
तपाईँ सुन्नुहोस् है। अग्नि खरेल एमालेको, विजय गच्छदार, कृष्ण सिटौला, डाक्टर बाबुराम भट्टराई। यति 4जनाले बनाएको संविधानले हुन्छ?
चारजना। त्यति बेला कतिजना संसद थिए थाहा छ तपाईँलाई? संसद 601 जना थिए। अनि के
त्यो संविधानको अर्को कुरा नि म भन्यो,
597 जना चाहिँ के त्यतिकै?
तिनले
हावादारी कुरो नगर्नुहोस् न, यो मान्छेले पत्याउँदैन, हाँस्छन् के यस्तो कुरो गर्नुभयो भने।
मेरो कुरो बुझ्नु न, होइन कुरो त बुझ्नु पऱ्यो नि। ती संसदहरू कोही पनि थिएन।
ल भन्नुहोस्, कहाँ गएका थिए त?
ती सबै तलब भत्ता सेवा सुविधा खाने, यो नीति चाहिँ भएन भनेर बोल्न सक्ने संसदै थिएन। त्यो सही मात्रै गरे हो। 550जनाले सही गरेको त संविधान छ मसँग 2072को, बुझ्नुभयो? तिनीहरूले चाहिँ हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् भन्ने, तलब भत्ता खाने, गाउँमा ठाँट देखाउने हिँड्ने, यहाँ लोगो लाउने। एक दिन पनि त्यो संसदको लोगो लाउने अधिकार छैन। यो संसद तपाईँ हेर्दै जानुहोस् है। अब यहाँ यस्तो खेल हुँदैछ। म त केपी शर्मा ओलीज्यूलाई छिटोभन्दा छिटो यो संसद खारेज गर्न अनुरोध गर्छु। यो संसद काम छैन, कामै छैन यो संसद। यी कोही संसद होइनन्, यिनीहरूले देश बेच्ने रहेछ।
तपाईँले नभनेर हुन्छ, जनताले चुनेर पठाएको व्यक्तिलाई तपाईँले
जनता कहाँ छ यहाँ? जनताले चुनेको होइन, रैतीले चुने हो क्या।
नचाहिँदो कुरो गर्नुहुन्छ।
कोट पेटीकोट, यो तिनवटा कोट 90 नहुने अति आवश्यक होइन।
तपाईँ पनि डक्टर सेतो कोट लाउने तपाईँ पनि पर्नुहुन्छ।
म छुट्टै हो हजुर, म छुट्टै हो, म छुट्टै हो।
ए जे पनि तपाईँ चाहिँ छुट्टै,
आयु र सुन्नुहोस् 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 सुन्नुहोस्, हो हो।
कम्युनिस्ट तपाईँ छुट्टै, तपाईँले गरेको जति पनि समाजसेवा छुट्टै, तपाईँले गरेको राजनीतिक छुट्टै, सबै तपाईँको छुट्टै।
त्यहाँबाट फेरि म एक्लै पनि हो, फेरि म एक्लै हो।
मान्छे जनताले पत्याए पो एउटा सङ्गठन, धेरैवटा व्यक्ति हुनुहुन्छ त।
यदि तिमी चम्कन चाहन्छौ भने, यदि तिमी चम्कन चाहन्छौ भने तिमी सूर्य जस्तै जल्न सिक। जो असल मान्छे हुन्छ त्यो एक्लै हुन्छ, उसको साथमा कोही हुँदैन। यदि तिमी असल बन्छौ भने तिमी एक्लै हुन प्रतिबद्धता जाहेर गर्नुपर्छ भनेको छ।
भनेपछि हिजो हर्क साम्पाङ पनि एक्लै हुनुहुन्थ्यो, एक्लै माइक बोकेर टेम्पूमा लिएर हिँडेको देख्नु होला चुनावलाई।
हो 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 हो, त्यही मान्छे हो हर्क साम्पाङ।
ए भनेपछि तपाईँ पनि हर्क साम्पाङको जस्तै कतै बहुमत आइहाल्छ कि भनेर अहिले एक्लै हिँडिराख्नु भएको छ होइन?
मलाई किन बहुमत चाहिने? यो देशको राष्ट्रिय जनकलाकार हो म, बुझ्नुहुन्छ?
तपाईँलाई कसले चिन्छ र जनकलाकार हुनुहुन्छ?
तपाईँले चिन्नु पर्दैन, तपाईँभन्दा पहिलाकै मान्छेले चिनिसक्या हो। एक चरण मैले यहाँ हामीले गीत गाउँदा, नाटक देखाउँदा होइन, पञ्चायती कालमा होइन, हाम्रो पछि मान्छे कति थिए तपाईँहरू त अहिले पछाडिको मान्छे भयो।
कति थियो त ल भनिदिनुहोस् न त।
लाखौँ लाखमा अहिले मदन भण्डारी मारिनुको कारण 46 सालमा त्यहाँ उनले के भने भने, यदि तिमी राजा वीरेन्द्रले श्रीपेज खोलेर चुनावमा आउनु पर्छ भनेर उनले भाषण गर्दाखेरि त्यही कारण थियो मदन भण्डारी मारिनु
लाखौँ लाख। त्यही कारणले मदन भण्डारीले मारे।
हो। अनि तपाईँ रामकुमारी झाँक्री जस्तोको कुरा गर्नुहुन्छ, त्यो त हिजो अस्तिको बच्ची हो सर हाम्रो लागि। राजनीति भनेको कानुन परेर मान्छेलाई झुक्क्याएर फुक्क्याएर राजनीति गरेर मैले मान्छु, म पत्याउँछु, उसलाई कसैले पत्याउँछ होला, त्यो आफ्नो ठाउँमा रह्यो, तर म त मान्दिनँ नि, म मान्छु। म अष्टलक्ष्मी शाक्यलाई त अस्ति भर्खर कलङ्कीमा गएर भेटेर आएको मैले, उनको केही कुरा मलाई चित्त बुझेन, तपाईँ कम्युनिस्टै होइन भनिदिएँ मैले। कम्युनिस्ट हुनलाई बिहानभरि बाबुको सरदे गरेर आउने अनि अभिवादन भनेर मलाई लेक्चर दिन आउने, त्यस्ता कम्युनिस्ट हुँदैनन्। कम्युनिस्टको तपाईँले प्रश्नको जवाब ल्याइदिनुहोस् मलाई। कम्युनिस्ट भनेको एक शब्दमा भन्नुहोस् के हो भनेर, त्यो सोधिदिनुहोस्, त्यसको जवाब चाहन्छु म। अभिवादन भनेको के हो त्यसको जवाब चाहन्छु म।
ल भनिदिनुहोस् न त।
म भन्दिनँ नि हजुर, म किन भन्ने? ऊ समृद्धिको शब्द लेखी अहिले
ए भनेपछि तपाईँ जानेको कुरा कसैले नबताउने नबताउने, अनि जनताहरूले जसले जे बताउँछ त्यही पछाडि लागिरहेको।
किन बताउने, किन बताउने? अनि सुन्नु मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस्। तपाईँ के बुझ्नुहोस्, म भनेर लेखेर दिक्क वाक्क भएको के शब्दै छोड्ने होइन। समृद्धिको शब्द लेखेँ, अहिले संसदमा छ्याप छ्यापी छ, सबै पार्टीले समृद्धि भनेर लेख्छन्।
ए तपाईँले लेखेको।
कसले लेखेको त हजुर? ए तपाईँलाई थाहै पो रहन्छ, यो बाहिर ल्याउने मान्छे नै मै हो है। अब अर्को कुरा भन्नुहोस्, भुइँ मान्छे भनेर ल्याएँ है, त्यो पनि अहिले छ्याप छ्याप्ती छ है हो।
ए भुइँ मान्छे शब्द तपाईँ ल्याउनु भयो,
ए सर, त्यो समृद्धि भनी चाहिँ मनुस्मृति किताबमा लेखेको छ, त्यो किताब मसँग छ होइन। अनि डाक्टर बाबुराम भट्टराईले कि त्यो किताब किनेर पाइँदैन हजुर, त्यो किताब किनेर पाइँदैन।
तपाईँले किनेर ल्याउनु भयो त्यो किताब कहाँदेखि ल्याउनु भयो त?
त्यो किताब त इन्डियामा म प्रवासमा बस्दा मेरो गुरुले दिएको मलाई,
त्यो किताब के अरे भनिदिनुहोस् ठ्याक्कै फेरि।
मनुस्मृति पुरानो
मनुस्मृति, त्यसमा समृद्धि भन्ने लेखेको छ।
लेखेको छ, त त्यो वेदमा पनि छ
अनि इन्डियाबाट किनेर ल्याउनु भयो, उहाँबाट लेखेको, अनि फेरि यहाँ लिएर चाहिँ मैले लेखेको भन्नुहुन्छ तपाईँ।
हो। मैले किनेको होइन, मैले ल्याएको के गीत लेखेको हजुर, ल्याएको गीत लेखे, यहाँ त मैले लेखेको नि गीत लेखेको
हो त ल्याएको भन्नुहोस् न त, मैले लेखेको भन्नुभयो नि त अघि त तपाईँले। उहाँबाट किनेर लिएर कपी गरेको भन्नु न, डुप्लिकेट गरेको भन्नुहोस् न, नेपाली सिधा भाषामा भन्ने भनेदेखि कपी गरेको।
समृद्धि। पहिला मेरो कुरो त्यस्तो होइन नि हजुर। पहिला भारत भनेकै नेपाल, भरत खण्ड भनेकै नेपाल, भारत भनेकै नेपाल। त्यसैले त्यो मान्छेहरूले त्यो पढ्दाखेरि पनि भारत खण्ड भनेर भन्छ, नेपालको खण्ड चाहिँ भारत हो। भरत राजा चितवनमा जन्मेको भनेर त छ्याप छ्याप्ती छ है, छैन, बुझ्नुभयो?
हजुर।
अरू केही तपाईँलाई चित्त बुझेन? समृद्धि र विकासको मूल फुटाउन, समृद्धि र विकासको मूल फुटाउन, अभियन्ता लाग्नुपर्छ जनता जुटाउन, अभियन्ता लाग्नुपर्छ जनता जुटाउन। आए जनता जुटे जनता, नयाँ शक्ति पार्टीका अभियन्ता भनेर मैले गीत लेख्दै थिएँ डाक्टर बाबुराम भट्टराईले भनेर है। अनि
गीत अहिले तपाईँले यो पनि भन्नु त, मैले त्यो नयाँ शक्ति भनेर गीत लेखेको थिएँ, डाक्टर बाबुराम भट्टराईले पार्टी नै खोलिदियो पनि भन्नु होला अहिले फेरि त्यो पनि तपाईँले
सुन्नु न, होइन होइन, उनले पार्टी खोलिसकेपछि मलाई गीत लेखिदियो भने अनि मैले त्यो त्यहाँ लेखेको त्यो समृद्धि शब्द अहिले एमाले ल्यायो, अर्कोले ल्यायो, अर्कोले ल्यायो, डाक्टर बाबुराम भट्टराईले चुनावभरि यो गीत बजाए।
लेख्नलाई तपाईँले गीत लेखिदिनु भयो।
बुझ्नुभयो? यसरी बुझ्नु पऱ्यो नि हजुर कुरा।
हुन्छ, अब अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो सोधिदियो भने केही छ?
तपाईँले भन्न भुलेको मलाई यो कुलिङ पिरियडका बारेमा
ल भनिदिनुहोस्, कुलिङ पिरियड के हो त? अहिले चुपचाप लागेका छन्, अहिले गुमनाम भएको छ, अहिले कुलिङ पिरियड कहाँ गयो, के भयो?
है हो।
अब एकैचोटि अर्को सालदेखि कार्यान्वयनमा आउने हो कि यो?
यसो हुँदा मैले के भने रामकुमारी झाँक्री जस्ता फुच्चे फुच्चीले फाचा, मेरो अर्को कुरो बुझ्नु, मेरो कुरो बुझ्नु न, मेरो कुरो बुझ्नु न, मेरो कुरो त बुझ्नु न, मेरो कुरो त बुझ्नुहोस् न पहिला पहिला।
तपाईँ रामकुमारीको झाँक्रीकै मात्रै यति पछि के त्यहाँ कुलिङ पिरियडमा के रामकुमारी झाँक्री मुसिनु भएको छ? त्यहाँ त हुनुहुन्न नि त।
तपाईँ संसद त भएको हो, मन्त्री त भएको हो होइन त?
भएको हो। अनि अहिले रामकुमार झाँक्री के न कुलिङ पिरियडको त्यहाँको समितिमा उहाँ हुनुहुन्छ।
अब मेरो कुरा बुझ्नु न। ए म जोडिहाल्छु, म जोडिहाल्छु। अनि तपाईँको सभासदहरू अहिले जुन छन् नि भित्र बसेका दही चिउरेहरू, दलालहरू, तस्करहरू, त्यो कुलिङ पिरियड भनेको के भन्दा 2 वर्षसम्म जागिर राजीनामा भएको 2 वर्षसम्म आराम लिने, त्यसको बखतमा काहीँ कतै जागिर खान नपाउने, अर्को संस्था काहीँ सङ्घ संस्थामा नियुक्ति हुन नपाउने, राजदूत हुन नपाउने भन्ने कुरा थियो नि त, होइन त? यही होइन त?
त्यही हो।
त्यो सबले सहमति गरे होइन त? गरे हो नि, गरे हो नि, संसदबाट पारित भएको हो नि, सभापतिले सही पनि गरे हो नि।
गरे हो, गरे हो, गरे हो।
अनि पछि फेरि पछि के आयो?
पास भएर आइसकेपछि फेरि त्यो पास भएर आइसकेपछि भनौँ न।
आइसकेपछि मुख्यमन्त्री के मुख्य सचिव, सचिव
सचिव
अनि सहसचिव चाहिँ हुन पाउने भन्दा बाहेक भनेर आयो। यही शब्दले तपाईँ उल्टो पारेर हेर्नुभयो भने, यही शब्दले उल्टो पारेर हेर्नुभयो भने यो देश चाहिँ भारतको नयाँ दिल्लीबाट सञ्चालित हुनेछ भनेर लेखेको भए के हुने रहेछ? के हुन्थ्यो?
अनि सकिन्थ्यो नि।
के हुन्थ्यो? सकिन्थ्यो होइन त? अनि यी सभासद हुन्, सभासद हुन्, यी चोर हुन्, तस्कर हुन्, गुन्डा हुन्, बलात्कारी हुन्, यस्तो पनि सभासद हुन्छ? असार 1 गते दर्ता भएको, असार 15 गते पारित भयो, 14 दिन त्यसको बाबुको के अरे त्यो देशै बेच्ने भनेर लेखेर जुन के हुने?
पारित भयो। अध्यक्षले त्यहाँनिर थर्काउनु भयो, त्यत्रो देखि हेर्नुभयो त, सबैलाई मैले दिएको छु, सबैले पढेका होइन, सबैको हात त मैले दिएको होइन भनेर थर्काउनु भयो।
अनि तपाईँ रामकुमार झाँक्री पढेका, गुगलमा पठाएको, मेल गरेको, के गरेको, दुनियाँ दिमाना गरेको।
अहिले जे पाए त इन्टरभ्यू दिने भन्ने थर्काउनु भयो।
अनि तपाईँ रामकुमार झाँक्री, फामकुमार झाँक्री भन्छ, एकजना पनि यिनीहरू राष्ट्रवादी मान्छे होइनन्, एकजना पनि यिनीहरू यो राष्ट्रलाई, राष्ट्रको हितमा यिनीहरूले काम गर्दैन। यो चुनावदेखि अर्को चुनाव कसरी पैसा कमाउने, कसरी चुनाव जित्ने, जनता भारमै जाओस्, जनताको त जगको अक्षर पनि हुँदैन त्यहाँ। अनि यस्तोलाई तपाईँ सभासद भनिरहनुहुन्छ? मैले ठिक भने हो?
जनताले पढाइसकेपछि भन्नु पऱ्यो, जनताले चुनिसकेपछि
त्यो जनताले चुनेको होइन के, त्यो रैतीले चुने, जनताले चुनेको होइन हजुर। जनता भने त चेतनशील हुन्छ, उसको घोषणापत्र खोज्छ। तपाईँ चुनावमा त उठ्नुभयो, तपाईँको पार्टीको घोषणापत्र के हो खैल्याउनुहोस् भनेर सोध्छ। तपाईँ के के गर्नुहुन्छ, गर्नु भएन भने के हुने? जनताले यस्ता कुराहरू सोध्छ। जनताले के सोध्छ थाहा छ? नेपालमा जनता छैन रैती छ भन्ने कारण के थाहा छ? तपाईँको घरमा संहिताको रेखा कोरिँदैछ, त्यो जन्तु के भन्छ? रैती लोड सेडिङ भयो, बत्ती आएन होइन, धारामा पानी आएन भन्छ। अनि त्यो सभासदलाई के भन्छ? मेरो क्षेत्रमा यहाँ गाउँमा पुल छैन, पुल बनाइदिनु पर्यो भन्छ। संसदले पुल बनाइदिने हो? तपाईँ भोट दिनुहुन्छ कानुन बना भनेर, कानुन बना भनेर भोट दिने, अनि पुल छैन भनेर माग्ने।
माग्ने
अनि त्यो को हो थाहा छ? त्यो रैती हो। बुझ्नुभयो?
त्यो जनताले बुझेका छैनन्।
हो, यही त बुझेको छैन, त्यो संसद हुनेले नै बुझेको छैन। अनि बजेट कहाँ पाइन्छ भनेर सुन्दै हिँड्छ, किनकि जनताले उसले बुझाउन सकेन नि।
हुन्छ,
मैले भनेको हजुरको कानुन बनाइदिने हो, विकास भनेको प्रदेशले गर्छ, प्रदेशको संसदहरूलाई भन्नुला हजुर भनेर भन्न त सक्छ नि, हुन्छ हुन्छ भन्छ र विकास खोज्न हिँड्छ। न जनताले बुझेको छ न त संसदले बुझेको छ भन्ने बुझ्नुभयो?
संसदले बुझेको छ।
संहिता भनेको संहितामा यस्तो हुन्छ, भोट दिन्छ कानुन बना भनेर होइन। ल कतिवटा कानुन संशोधन भयो त तपाईँको 5 वर्ष त बित्न लाग्यो नि, खोइ
अब 2 वर्ष बाँकी छ।
2 वर्ष बाँकी छ। शिक्षा ऐन त्यसै छ, मजदुरका कुरा त्यसै छन्, कर्मचारी ऐन त्यसै छ होइन।
त्यसै छ, विविध छन्,
तपाईँको झन्डै 42-43 वटा कानुन त अलपत्र गरेर परेर बसेका छन् संसदमा त्यत्तिकै।
पर्छन्।
अनि तलब भत्ता सेवा सुविधा मात्रै लतार्ने, अनि कुलिङ पिरियड भनेको त्यति हेर्न नजान्ने, अनि त्यस्तो सभासदलाई सभासद भन्छु म?
भन्नु न तपाईँ।
तपाईँ भन्नुहुन्छ यो देश बेचेको भए के हुनुहुन्छ? तपाईँ भन्नुहुन्छ के गर्नुहुन्थ्यो तपाईँ? तपाईँ त रुनुभन्दा बाहेक टाउको हात लाउनु बाहेक त केही थिएन नि, हो कि भन्नुहोस् त?
के गर्नु बाइक त के छ र सकिसकेपछि त
हो, यसो हुँदा यी तस्कर हुन्, यिनीहरूले देश बेचिदिन्छन्। तपाईँ हामी चनाको हुनुपर्छ होइन। अब यो देश तपाईँलाई लाग्यो होला बिक्री गरे किनिदिन्छ, लिन चाहिँ कुनैले पनि लिँदैन। तपाईँ कसैले लैजानु भने चित्तै नदुखाउनुहोस्, चिन्तै नगर्नुहोस्, कसैले पनि लाँदैन नेपाल।
नेपाल
किनकि 30 खरबभन्दा बेसी ऋणै छ।
ऋणै छ,
जनता शिक्षित कोही छैन, शिक्षित विदेश गइहाले।
गइहाले।
ऐ जाँडखाने जनतालाई कसले लाने? बेलुका पछि भट्टीमा र रेस्टुरेन्टमा मात्रै भेटिन्छन् होइन। यिनीहरूलाई कसले लाने? कसैले पनि लाँदैन। देश कहीँ जाँदैन, चिन्ता नमाने हुन्छ है।
चिन्ता नमाने हुन्छ, ढुक्कले बस्यो हुन्छ,
यही त्यो खोला नाला हरियाली मात्रै देखाएर त हुँदैन।
हुँदैन,
तपाईँसँग उद्योग छैन, कल कारखाना छैन, केही धन्दा छैन, आय स्रोत केही नभएको देश कसैले लिन्छ त?
कारखाना छैन।
लिँदैन नि है।
हुन्छ, हजुर, हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै।
हस्, यहाँले मलाई पनि आफ्नो धेरै पछि भए पनि तपाईँको खातामा मेरो नाम पनि रहेछ, धेरै पछि भए पनि बोलाएर मलाई केही आफ्नो मनमा लागेका कुरा भन्नलाई अवसर दिनुभएकोमा आभार व्यक्त गर्दै हजुरको सम्पूर्ण मिडियाप्रति फेरि पनि आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।